नमस्ते, म नवीन र यो हो लर्निभर्स नेपाल। आज हामी कुरा गर्नेछौँ stock market myth versus reality। अब लागौँ भिडियोतर्फ नै। सुरु गरौँ। स्टक मार्केट त जुवा हो। धेरै मान्छेहरू भन्छन् स्टक मार्केट एउटा जुवा जस्तै हो, पैसा जाने ठाउँ। तर रियालिटीमा यो होइन। यदि हामीले हरेक ठाउँमा नजानिकन पैसा हाल्यौँ भने डुब्छौँ, त्यस्तै सेयर बजारमा पनि अध्ययन नगरी हाल्यो भने पक्कै पनि डुबिन्छ। तर स्टक मार्केट जुवा होइन, यो त एउटा बिजनेस ओनरसिपको प्लेटफर्म हो। जब तपाईँ सेयर किन्नुहुन्छ, तपाईँ एउटा कम्पनीको साथी बन्न सक्नुहुन्छ, जस्ट लाइक as a investor। Loss हुनसक्छ, तर नलेज र रिसर्च गरेर यो जो जुवा होइन, क्यालकुलेटेड इन्भेस्टमेन्ट हो। मिथ 2, स्टक मार्केटमा पैसा कमाउँदा लक चाहिन्छ। हरेक ठाउँमा लक त आवश्यक छ नै, 50% लक हो त, तर लक नै सबै थोक हो भन्न सकिँदैन। लकले थप हेल्प गर्छ, तर लङ टर्ममा नलेज र डिसिप्लिनले नै सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। जस्तै तपाईँ टेस्ट दिन जाँदा लकको सहारा जानुभयो भने तपाईँलाई सधैँ लकले साथ नदिन सक्छ। त्यसै गरी स्टकमा सिक्ने, एनालाइसिस गर्ने अनि रिस्क म्यानेज गर्ने गरियो भने हामीलाई सजिलैसँग प्रफिट गर्न सकिन्छ। मिथ 3, सेयरमा इन्भेस्टमेन्ट गर्नु ठुलो पैसा चाहिन्छ। नेपाल स्टक एक्सचेन्जमा 1000बाट पनि इन्भेस्टमेन्ट गर्न सुरु गर्न सकिन्छ आइपिओ र एफपिओ मार्फत। मेन कुरा ठुलो पैसा भन्दा नि रेगुलर इन्भेस्टमेन्ट हेबिट ठुलो कुरा हो। मिथ 4, डेली ट्रेड नगरे त प्रफिट हुँदैन। यो सबसे बिग मिथ हो है, सबसे ठुलो मिथ चाहिँ यही हो। सर्ट टर्म ट्रेडिङ सबैको लागि होइन। सर्ट टर्ममा ट्रेडिङ गरेर धेरै नाफा कमाउँछु भन्ने सोचले आउनुहुन्छ भने स्टक मार्केट जुवा नै हो। सेयर बजारमा पेसेन्स नै पावर हो। अनि कन्क्लुजन चाहिँ के छ भने तपाईँहरूले स्टक मार्केटलाई जुवा भनेर चाहिँ सुन्नुभएको होला। यो एउटा फाइनेन्सियल एजुकेसन प्लेटफर्म हो। सिकेर लगानी गर्नेले पैसा बनाउँछ, कपी गर्नेले गुमाउन सक्छ, अरूबाट सोधेर सधैँ ट्रेड गर्ने गुमाउन सक्छ। यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र टिएमएस खोल्न सिकाउने एउटा भिडियो पनि म छिटै नै बनाउनेछु। यदि तपाईँको टिएमएस बनाउनु भएको छैन भने तपाईँलाई टिएमएस बनाउन म सहयोग गर्नेछु। मलाई बाट सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्ट गरे पनि म हेर्छु। हस् त,